हामीले ख्याल गर्नुपर्दछ कि परमेश्वरले हामीलाई जसरी हामीलाई रमाहट दिनुहुन्छ, आनन्दित तुल्याउनुहुन्छ। तर यो खण्डलाई हामीले जब हामी मनन गर्दछौँ, जब हामी संसार र संसारको थोकलाई हामी प्रेम गर्छौँ भने परमेश्वरको प्रेम हामीमा रहँदैन र परमेश्वरको खुसियाली हामीमा रहँदैन। र यसले देखाउँछ कि संसार र संसारको थोकलाई के नगर्नु अरे? प्रेम नगर्नु। संसारको प्रेम हामीभित्र भयो भने परमेश्वरको प्रेम हामीभित्र छैन। परमेश्वरको प्रेम छैन भने तपाईँ र म साँचो आराधना र साँचो रमाहट परमेश्वरमा गर्न सकिँदैन भन्ने कुरालाई हामी देख्न सक्दछौँ। एउटा व्यक्तिले यसरी भनेको मैले सुनेको छु र यो वास्तविक हो कि मण्डली चाहिँ यस संसारमा संसारलाई प्रभाव पार्नका लागि परमेश्वरले राख्नु भएको। हालेलुया। भन्न खोजेको मण्डली त्यस्तो ठाउँ हो, त्यस्तो संस्था हो, त्यस्तो परमेश्वरको कार्य हो। यो मण्डली संसारमा गएर संसारका व्यक्तिहरूलाई के गर्नुपर्छ? प्रभाव पार्नु पर्दछ, त्यसको असर बनाउनु पर्दछ। अघि हामीले प्रेरितको 2 अध्यायको 42 देखि 47 पढ्दाखेरि मण्डलीको प्रभाव यति ठुलो भयो कि मानिसहरू प्रभुलाई चिन्नका लागि मण्डलीमा आएको कुरालाई हामीले देख्न सक्दछौँ। अर्को खण्डमा तपाईँले पढ्नुभयो भने प्रेरित 17 अध्यायको 10 देखि तपाईँले पढ्नुभयो भने त्यहाँ बेरियाको बारेमा, त्यहाँ बेरियाको विश्वासीहरूको बारेमा उल्लेख गरेको छ। सबै कुरा हामी त्यहाँ हेर्दा एउटा कुरा मलाई एकदमै त्यहाँ एकदमै स्वाद लागेको म तपाईँलाई भन्न चाहन्छु। तिनीहरूको जीवन, तिनीहरूको प्रभाव, तिनीहरूको गवाहीले, मण्डलीको गवाहीले धेरै उच्च घरानाका व्यक्तिहरूले विश्वास गरे भन्ने कुरालाई हामी देख्न सक्दछौँ। हालेलुया। म र तपाईँलाई म यही चुनौती, तपाईँ र मेरो क्रिस्चियन जीवन, मण्डलीको जीवन कस्तो छ त? अरूलाई हामीले कति प्रभाव पारेका छौँ, कस्तो रोल तपाईँले मैले खेलेका छौँ, त्यसमा भर पर्दछ। कस्तो जीवन तपाईँले मैले यापन गरेका छौँ, त्यसमा भर पर्दछ। यदि हामी पनि संसारका व्यक्ति जस्तै भएर जियौँ भने, हामीले जीवन यापन गर्यो भने संसारलाई तपाईँले मैले परिवर्तन गर्न सकिँदैन। र एउटा मान्छेको भनाइको यसलाई यसरी राख्न चाहन्छु। अब 21औँ शताब्दीमा त के भयो भन्दाखेरि संसारको प्रभाव चाहिँ मण्डलीभित्र प्रवेश गरेको छ। र अर्को शब्द, संसार चाहिँ कहाँ पसेको छ त? मण्डलीभित्र प्रवेश गरेको छ। हामीले उनीहरूलाई प्रभाव पार्नुपर्ने हो, तर आज के गर्छ, संसारका थोकले, संसारका कुराले मण्डलीलाई असर बनाएको छ। त्यसकारण हामी अगुवा भएको कारणले, हामी सेवक भएको कारणले गर्दाखेरि यो कुरालाई धेरै ध्यान दिनुपर्दछ। साँच्चै नै जब यो कुराहरू हामी देख्छौँ मण्डलीमा, परमेश्वरको रमावट हराएर जान्छ, प्रभुमा आनन्दित हुने कुराहरू हराएर जान्छ र मण्डली प्रभाव बिनाको र कुनै असर पार्न नसक्ने मण्डली भएर सेलाएर जानेछ। त्योभन्दा अगाडि नै तपाईँ र म चनाखौँ, प्रार्थना गरौँ, भनौँ प्रभु तपाईँको त्यो आज्ञामा हामी बस्न सकौँ, ताकि साँच्चै नै तपाईँलाई प्रेम गर्न, तपाईँको सेवा गर्न र तपाईँमा आनन्दित हुन तपाईँले मलाई मद्दत गर्नुहोस् भनेर। चौथो कुरा हामीले यूहन्नाको सुसमाचार 7 अध्यायको 37 र 38 पद हामी पढ्नेछौँ, जुन कुराले तपाईँ र मलाई परमेश्वरमा रमावट र आनन्दित तुल्याउँदछ। हामी पढौँ यूहन्नाको सुसमाचार 7 अध्यायको 37 र 38 पद। के गर्छ अरे? विश्वास गर्छ। परमेश्वरमा गरेको साँचो विश्वासले तपाईँ र मलाई परमेश्वरको आनन्दमा परिणत गर्छ भन्ने कुरालाई हामीले यो भागबाट हामी देख्न सक्दछौँ। हामी परमेश्वरमा विश्वास गर्छौँ, धोका दिने व्यक्ति शैतान दियाबलोसको भनाइ र कुराइमा तपाईँ र म विश्वास गर्दैनौँ। हामी सबैलाई थाहा छ आदम र हव्वाको दुर्घटनाहरू केही पनि होइन। परमेश्वरमाथि विश्वास गर्नुको साटोमा दियाबलोस शैतानको कुरामा उनीहरूले ध्यान दियो, मन लगायो, उसका कुरा सुन्यो र उनीहरूको जीवनको सबै कुराहरू उनीहरूले गुमाए। परमेश्वरको सम्बन्ध गुमाए, परमेश्वरको आनन्द गुमाए, परमेश्वरको योजनाहरू गुमाए, जीवनको उद्देश्य गुमाए र आफै पनि परमेश्वरबाट टाढिएको कुरालाई हामी देख्न सक्दछौँ। त्यसकारण जब तपाईँ मैले साँचो परमेश्वरमाथि जुन चाहिँ विश्वास राखेका छौँ त्यसमा तपाईँ र म दृढ रहनु पर्दछ। नडगमगाउने, संसारका कुनै पनि कुराले तपाईँ र मलाई नछुने त्यो बलियो प्रकारले समय राख्नुपर्छ। पावलले तिमोथीको पुस्तक मैले मेरो विश्वासलाई दरिलोसँग थामिराखेको छु। Praise the Lord. तपाईँ र मैले यी दिनहरूमा मलाई यो कुरा भन्न लागि तपाईँ र मेरो समय कस्तो छ हामीलाई थाहा छैन, देशको परिस्थिति कस्तो हुन्छ हामीलाई थाहा छैन, आउने दिनहरूमा तपाईँ र मेरो अवस्था कस्तो थाहा छैन। यो देशमा हो दुईटा कुरा पक्कै पनि यी दिनमा हामीले देख्यौँ, परमेश्वरको काम यो देशमा बढेर जाँदैछ। Praise the Lord. कतिले प्रभुलाई धन्यवाद भन्न चाहनुहुन्छ? प्रभुको कार्य बढ्दैछ, बढ्दै जानेछ, रोक्नेवाला छैन। अर्को कुरा पनि तपाईँलाई मैले भनिदिनुपर्छ, यो देशमा प्रभुको जनहरूको विरोधमा उभिने तत्त्वहरू आउँछ र सतावट तीव्र प्रकारले आउनेछ। शैतान नाच्दैछ, तपाईँ र मलाई नाश पार्नका लागि अनेक प्रकारका युक्ति र योजनाहरू दियाबलसले बनाउँदैछ। त्यति बेला तपाईँ र म कसरी उभिने त? हामी के साँचो परमेश्वरमाथि त्यति बेला पनि जस्तै अवस्थामा पनि के तपाईँ र म रहिरहन्छौँ, साँचो परमेश्वरको आराधना गर्छौँ, साँचो परमेश्वरको सेवा गर्छौँ कि तपाईँ र म पछाडि हट्छौँ? तपाईँ र मेरो लागि चुनौती छ, नेपालको मण्डलीको लागि चुनौती आउँदैछ। त्यसकारण यो समय हो तपाईँ र म दरिलो भएर, एकतामा रहेर, परमेश्वरको शान्तिमा रहेर त्यो परमेश्वरमाथि हामीले गरेको दृढ विश्वासलाई तपाईँ र मैले थामिराख्नु पर्दछ। समय यस्तो आएको छ, सबै कुराहरू सेलाएर जाने समय आएको छ। धेरै व्यक्तिहरूले सम्झौता गर्ने समय आइरहेको छ। मलाई मेरो ठुलो बाबु अहिले त 27 वर्ष भइसक्यो, अनि ऊ सानो हुँदाखेरि मेरो छिमेकीले जहिले पनि माया गर्ने अनि उसलाई चक्लेट ल्याइदिनुहुन्थ्यो कि। अनि एक दिन के भन्नुभयो भन्दाखेरि, बाबु यो चक्लेट म तिमीलाई दिन्छु, तिम्रो टी सर्ट खोलेर देऊ न। उसले फुत्ता टी सर्ट खोलेर त्यो दाइलाई दिइहाल्यो, उसले चक्लेट ल्यायो। गरेको केही पनि होइन, हामीले बुझ्ने भाषामा सानो दुईटा चक्लेटको लागि उसले आफ्नो लुगा पनि सम्झौता गरेको। आज हुनसक्छ तपाईँ र मेरो विश्वासलाई सम्झौता गराउनका लागि शैतानले, दियाबलसले थुप्रै प्रकारका युक्तिहरू लिएर आउँदैछ। तपाईँ र मेरो बिचमा खलबलाउने कुराहरू लिएर आउँदैछ, अशान्तिको कुराहरू लिएर आउँदैछ, अनेक प्रकारका शिक्षाहरू लिएर आउँदैछ, अनेक प्रकारका दुष्ट युक्तिहरू मण्डलीमा ल्याएर तपाईँ र मलाई खलबलाउनका लागि र परमेश्वरबाट टाढा बनाउनका लागि ल्याउँदैछ। त्यसकारण तपाईँ र म जागर हौँ, होसियार हौँ, प्रार्थनामा रहौँ। नेपालको मण्डली यति बेला हामी प्रेममा, एकतामा, प्रार्थनामा सँगै भएर हामी उभिन्छौँ भने कुनै पनि संसारको तत्त्वले तपाईँ र मलाई हल्लाउन सक्दैन। Praise the Lord. त्यसकारण पावलले भन्दछन् कि ख्रीष्टको प्रेमबाट मलाई कसले अलग गर्ने? हालेलुया। हात उठाएर भन्न सक्छौँ, ख्रीष्टको प्रेमबाट मलाई कसले अलग गर्ने? हालेलुया। संसारमा कुनै पनि तत्त्व अहिलेसम्म जन्मेको छैन जुन चाहिँ तत्त्वले तपाईँ र मलाई ख्रीष्टबाट अलग गर्न सक्छ। हालेलुया। शक्तिहरू खडा भए, महान व्यक्तिहरू खडा भए, ती महान व्यक्तिहरूले मण्डली र मण्डलीका व्यक्तिहरूलाई नाश गर्नका लागि थुप्रै कार्यहरू गरे। मलाई एक्ज्याक्टली थाहा छैन, भएको घटना हो। एउटा देशमा यस्तो व्यक्तिले चुनौती गर्यो कि अब यो क्रिस्चियनहरूको बाइबल चाहिँ अबको केही समयमा लोप भएर जान्छ, हराएर जानेछ। कथालाई छोटकरीमा भन्दाखेरि त्यो व्यक्ति बित्यो, पछि त्यो घरलाई त्यो मान्छेको घरलाई उसलाई त्यसलाई बिक्रीमा राख्यो। थाहा छ कसले किन्यो? बाइबल सोसाइटीले त्यो घर किनेर त्यहाँ चाहिँ छापा खाना राखेर त्यो घरबाटै बाइबल छापिएर सारा संसारभरि पुग्यो। हालेलुया। परमेश्वरका जनलाई र परमेश्वरको कार्यलाई रोक्नका लागि कुनै पनि शक्ति जन्मेको छैन र केही पनि गर्न सक्दैन। तपाईँ र म त्यो परमेश्वरलाई र उहाँको माथि भएको विश्वासलाई तपाईँ र मैले समाइराख्छौँ। Praise the Lord. हामी यी दिनहरूमा परमेश्वरले हामीलाई अनुग्रह गरून्। हामीलाई थाहा छ हाम्रो शक्तिमा हामी केही पनि गर्न सक्दैनौँ। हामीलाई परमेश्वरले महान शक्ति, परमेश्वरले त्यो पवित्र आत्मा तपाईँ र ममा दिनुभएको छ। Praise the Lord. दिनुभएको छ। कतिलाई दिनुभएको छ हेरौँ। हालेलुया। तपाईँ यो पानीहरू खेल्ने ठाउँ नेपालमा त्यति छैन, म त इन्डियामा जाँदाखेरि त्यो त्यहाँ वाटर किङडम भन्ने छ नि, पानी नै पानीहरूको खेल खेल्ने छ। एक ठाउँ जाँदाखेरि साह्रै मन पर्यो, ठुलो ट्याङ्की माथि राखेको छ, फेरि त्यो ट्याङ्की, त्यसमा पुरै पानी भर्ने, अनि तपाईँ चाहिँ तल गएर बस्नुपर्ने, त्यो मिसिनले त्यो पानी चाहिँ तपाईँमाथि खनाइदिन्छ क्या। अनि यति आनन्द आउँछ। परमेश्वर तपाईँ र मलाई पवित्र आत्मा दिने मात्रै होइन, तपाईँ र म माथि परमेश्वरको आत्मा हामीमा खनाइनेछ। Praise the Lord. Hallelujah, hallelujah. प्रभुको प्रतिज्ञा छ, अन्तिम दिनहरूमा म मेरो आत्मा सबै प्राणीहरूमाथि खनाउनेछु। Praise the Lord. Hallelujah. म विश्वास गर्छु नेपालको मण्डली आफ्नो कुरामा होइन, परमेश्वरको आत्मामा भर परेर त्यो विश्वासमा दृढ भएर जब हामी उभिन्छौँ, जस्तै पनि सतावट, जस्तै पनि खेदोहरू हामी थेगेर परमेश्वरको कार्य र उहाँको राज्यको वृद्धि गराउनका लागि तपाईँ र म तत्पर रहने नै छौँ। Praise the Lord. मलाई एफिसी 1 अध्यायको 3 पदमा त्यहाँ लेखिएको छ, एउटा कुरा छ, तिमीहरू थाकेनन् भनेको छ। Praise the Lord. Hallelujah. नेपालको मण्डली प्रभुको सेवा गर्नका लागि थाक्नेवाला छैन। Praise the Lord. विश्वास गर्नेले हात उठाएर हालेलुया भनौ। हालेलुया। छेउको व्यक्तिले भन्नुहोस्, तपाईँ प्रभुको लागि थाक्नुहुने छैन। हालेलुया। भन्नुहोस्, दाहिने देब्रे अगाडि पछाडि भन्नुहोस्, प्रभुको लागि, प्रभुको सेवाकाईको निम्ति तपाईँ थाक्नु, कसेर स्वर खोलेर भन्नुहोस् न। हालेलुया। मेरो समय अब 2-3 मिनट मात्रै बाँकी छ, म सिध्याउन चाहन्छु र के म अलिकति छोटाइदिन्छु। त्यसपछि छैटौँ कुरा हामी हबक्कुकको पुस्तक 3 अध्यायको 17 देखि 19 पढौँ त। हबक्कुकको पुस्तक 3 अध्यायको 17 देखि 19।
रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु र मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु।
आमेन। यहाँ भनाइएको छ कि म साँचो परमेश्वरको म के गर्नेछु अरे? आराधना गर्नेछु। Praise God. कस्तो परिस्थितिमा, जीवनमा परिआउने हरेक परिस्थितिमा म परम प्रभुको आराधना गर्नेछु, उहाँको प्रशंसा निरन्तर म गर्ने नै छु। Praise the Lord. भजन सङ्ग्रह 103 के भन्दछ? हे मेरो प्राण परम प्रभुको प्रशंसा गर, हे मेरो अन्तस्करण उहाँको नाउँको स्तुति गर, उहाँले गरेका उपकारहरू नबिर्से। Praise the Lord. Hallelujah. दाउदले आफ्नै हृदयलाई भन्दछन् कि हे मेरो हृदय परम प्रभुको आराधना गर, हे मेरो अन्तस्करण उहाँको नाउँको स्तुति गर। प्रिय, जब हामी साँचो आराधना गर्छौँ, साँचो आराधनामा शान्ति छ, आनन्द छ, शक्ति छ, सामर्थ्य छ। Praise the Lord. समय कम्ती भएको कारणले हामीलाई थाहा छ यरीहोको घटना। जब इजरायलीहरू यरीहोमा आए, गरेको केही पनि होइन। यरीहोको सहर केवल परमेश्वरको आराधनामा, परमेश्वरका जनको आराधनामा चकनाचुर भएको कुरालाई हामी देख्न सक्दछौँ। तपाईँ र मेरो स्तुति प्रशंसामा परमेश्वरको शक्ति र आनन्द छ। Praise the Lord. तपाईँको जीवनमा आनन्द छैन भने एउटै काम गर्नुहोस्, कोठाभित्र जानुहोस्, ढोका बन्द गर्नुहोस्, हात उठाउनुहोस्, परमेश्वरको साँचो आराधना गर्नुहोस्। परमेश्वरको शान्ति त्यहीँ नै छ, परमेश्वरको शक्ति त्यहीँ नै छ। जब हामी आराधना गर्छौँ, परमेश्वरले तपाईँ र मेरो जीवनमा ठुलो काम गर्छ। उहाँको शान्ति तपाईँले मैले अनुभव गर्छौँ। र अन्तिम खण्ड, एउटा खण्ड मैले छोडिदिएको छु समय कम्ती भएको कारणले। यशायाह 6 अध्यायको 8 पद कसैले पढिदिनु होला। 6 अध्यायको 8 पद कसैले पढिदिनुहोस्। यशायाह 6 अध्यायको 8 पद।
तब मैले परमप्रभुको यो वचन सुने, म कसलाई पठाऊँ र हाम्रा निम्ति को जाने?
यो वचन मैले सुने, म कसलाई पठाउँ, हाम्रो निम्ति को जाने?
अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्।
अनि मैले भने म हाजिर छु, मलाई पठाउनुहोस्। मैले यहाँ ल्याउन खोजेको कुरा के भन्दाखेरि परमेश्वरको सेवा गर्नु नै सबैभन्दा ठुलो आनन्द हो। Praise God, hallelujah. खै आएन। परमेश्वरको सेवा गर्नु नै सबैभन्दा ठुलो आनन्द हो, शक्ति हो, सामर्थ्य हो, र योभन्दा ठुलो कुरा संसारमा अरू केही पनि छैन। Praise God, hallelujah. यहाँको प्रसङ्ग हामीलाई थाहा छ। परमेश्वरले के खोज्नुहुँदैछ? परमप्रभुको निम्ति सेवामा जानको निम्ति मानिसहरू खोज्नु हुँदैछ। Praise the Lord. उहाँले आवाज दिनुहुन्छ कि हाम्रो निम्ति को जाने? सबै चुपचाप छ। तर यशायाह अगमवक्ताले के भन्दैछन्? ज्यू हजुर, म यहाँ तयार छु, मलाई पठाउनुहोस्। मलाई सामुएल अगमवक्ताको साह्रै मनपर्छ। मलाई थाहा छ उनी बाल्यकालमै परमेश्वरको सेवामा समर्पित भएको व्यक्ति हो। परमेश्वरको आवाज आयो, परमेश्वरको बोलावट आयो। तीनचोटि उसले कुरा बुझेन, एलीले बुझ्यो। एलीले बुझिसकेपछि उनले भन्छ कि अब त्यो आवाज आयो भने तिमीले एउटै आवाज उत्तर दिनु, ज्यू प्रभु म यहाँ हाजिर छु। Praise the Lord. के गर्नु अरे? ज्यू प्रभु म यहाँ हाजिर छु, मलाई पठाउनुहोस्। आज हामी साँच्चै नै परमेश्वरका दासहरू हौँ भने, प्रभुका दासीहरू हौँ भने, प्रभुका छोराछोरीहरू हौँ भने परमेश्वरको सेवा गर्नु तपाईँ र मेरो जीवनको सबैभन्दा ठुलो आनन्द हो। हालेलुया। प्रभुको सेवा गरेर तपाईँ कतिजना आनन्दित हुनुहुन्छ? कतिजनाले भनिसक्नुभयो अब त म भइसक्यो, थाकिसकेँ, प्रभुको सेवा गर्न अब आनन्द छैन, भयो मेरो जीवनमा पुग्यो। धेरै व्यक्तिले भनेका छन्, तर परमेश्वरको सेवा गर्नु नै सबैभन्दा उत्तम कुरा छ तपाईँ मेरो जीवनमा। हालेलुया। हामी एकछिन आँखा बन्द गरौँ र जसरी हामीले यी कुराहरू हामी